हुनुहुन्छ Shyamashree Sherpa, acclaimed film star, actor and producer. र
गराउन चाहन्छु कि पपुलेसन सेन्सस 2027मा जातिगत रूपमा सिक्किमभरि सेन्सस भइरहेको छ र त्यो सेन्ससमा शेर्पा समुदायले पनि, डेन्जोङ शेर्पा एसोसिएसनले पनि हाम्रो समुदायको पपुलेसन कति छ त्यसको माग जोरदार रूपमा अगाडि राख्नेछ र यसमा सम्पूर्ण शेर्पा समुदायले सम्पूर्ण सिक्किममा तपाईहरू आज जति सम्मानित हुनुभएको छ, जति किदुको अध्यक्षहरू हुनुहुन्छ, जति सरकारी कर्मचारी हुनुहुन्छ, हामी एकबद्ध भएर यसपालि चाहिँ आजसम्म नभएको शेर्पा समुदायको पपुलेसन सेन्ससको लागि एकजुट हुनुपर्छ भन्ने आह्वान पनि म आज यहाँहरूसँग गर्न चाहन्छु।
आज 10 तारिक दिसम्बर 2025 को दिन हामी यो चेम्चे स्थित IHCA को प्राङ्गणमा विशेष गरेर 17औं ग्याल्वा कर्मापा दावा साङ्पो दोर्जीको आध्यात्मिक मार्गदर्शनमा आज हामीले फेलिसिटेसन कम कोअर्डिनेसन मिट सम्पन्न गर्यौँ र आजको विशेष कार्यक्रममा हामीले राजनीतिको क्षेत्रमा, समाजको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अनि फिल्मको क्षेत्रमा, कलाको क्षेत्रमा अनि विभिन्न क्षेत्रहरूबाट आउनुभएका सिक्किमेली शेर्पा समुदायका महानुभावहरूलाई, व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने यो अवसर पायौँ र डेन्जोङ शेर्पा एसोसिएसनको तत्वावधानमा आयोजित यस कार्यक्रममा हामीले 28 जना यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान जनायौँ जसले सिक्किमको अनि भारतकै विभिन्न क्षेत्रहरूमा, समाजको विभिन्न क्षेत्रहरूमा योगदान पुर्याएर उहाँहरूले अन्तर्राष्ट्रिय लेभलमा, राष्ट्रिय लेभलमा अनि राज्यव्यापी रूपमा उहाँहरूले जुन नाम र ख्याति प्राप्त गर्नुभएको छ त्यसलाई सम्मान जनाउँदै र उहाँहरूलाई हौसला दिँदै हामीले सानो बालक 6 वर्षको बालकदेखि लिएर 80-82 वर्ष पुगेको हाम्रो ज्येष्ठ नागरिकहरूसम्मलाई हामीले यो सम्मान दिन पायौँ र यसको लागि हामी धेरै खुसी छौँ र आजको कार्यक्रम सफलपूर्वक सम्पन्न भएकोमा हामी सम्पूर्ण हाम्रो जति पनि टोली छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य चाहिँ हामीले हाम्रो गाउँ समाजमा, हाम्रो जातिमा, हाम्रो राज्यमा अनि हाम्रो देशमा भएको प्रतिभाहरूलाई जबसम्म हामी आफै उहाँहरूलाई प्रोत्साहन गर्दैनौँ, उहाँहरूको सम्मान गर्दैनौँ, तबसम्म अरूले गर्नु सक्दैन भन्ने कुरालाई विशेष मध्यनजर राखेर हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ।
सिक्किमभरि छरिएर बस्नुभएको शेर्पा जातिहरूले सब कास्ट र कास्ट कस्तो प्रकारले चलाएको ठिक हुन्छ होला?
विशेष गरेर यो आज सब कास्ट र कास्टको कुरा जुन चाहिँ आज उठ्यो, यो चाहिँ विशेष गरेर पपुलेसन सेन्सस जुन चाहिँ 2027मा भारतभरि नै जनसङ्ख्या आकलन हुँदैछ र यो जनसङ्ख्या चाहिँ जातिको आधारमा हुने भारत सरकारले नोटिफिकेसन जारी गरेको छ र हामीले यहाँबाट सन्देश दिन चाहेको चाहिँ यदि सब कास्ट लेख्ने जग्गा छ, पपुलेसनको जुन चाहिँ सेन्सस जब भर्नु आउँदाखेरि जुन चाहिँ फर्म हुन्छ त्यो फर्ममा यदि सब कास्टको र कास्टको जग्गा छ भने सब कास्ट लेख्दा हुन्छ, तर यदि कास्ट मात्रै लेख्ने जग्गा छ भने चाहिँ हामीले सम्पूर्ण शेर्पा समुदायलाई आह्वान गरेको छौँ कि उहाँहरूले केवल अनि केवल कास्ट मात्रै लेखिदिने। र यो चाहिँ हामीले किन आह्वान गर्दैछौँ भने चाहिँ सिक्किमको राजशासनको 332 वर्ष र यता आएर प्रजातन्त्रको हामी 50 वर्षभित्र पनि शेर्पा समुदाय एउटा ट्राइबल कम्युनिटी भएर पनि आजसम्म हाम्रो जनसङ्ख्याको आँकडा छैन। अनि हामीले जनसङ्ख्याको आँकडा माग्दाखेरि पनि विभागहरूले, निकायहरूले दिन असमर्थ भइरहेको समयमा चाहिँ अब यो जातिगत जनगणना हुँदाखेरि हामीले हाम्रो शेर्पा समुदाय सिक्किमभरि कति छ भनेर त्यो आकलन गर्नको लागि र सरकार समक्ष, राज्य सरकार समक्ष र केन्द्र सरकार समक्ष यो माग राख्नको लागि चाहिँ हामी एकबद्धता हुनुपर्छ र सबैले यदि सब कास्ट लेख्ने जग्गा र कास्ट लेख्ने जग्गा छ भने सब कास्ट र कास्ट लेख्दा भयो शेर्पा समुदायले, तर होइन केवल कास्ट लेख्ने मात्रै फर्म छ भने सेन्ससको फर्ममा कास्ट मात्रै लेखिदिने यहाँबाट हामी अनुरोध गर्न चाहन्छौँ।
संसारभरि पनि छरिएर बस्नु भएको छ शेर्पाहरू, अनि अहिलेको घडीलाई हेरेर स्पेसली 17th Gyalwa कर्मापाज्यूलाई सम्झना राखेर संसारभरि छरिएर बस्नुभएको शेर्पाहरूले कुनै प्रकारको निचोडमा यस समय आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब म आफै ग्लोबल शेर्पा एसोसिएसन र जम्बुलिङ शेर्पी छोक्पाको 6 वर्षसम्म जेनरल सेक्रेटरी बसेको र यो कस्तो हो भने ग्याल्वा कर्मापा भन्ने कुरा केवल मेरो मात्रै र डेन्जोङ शेर्पा एसोसिएसन मात्रै होइन, यो सारा विश्वको हो। तर हामीले उहाँलाई आज निम्ताएको चाहिँ उहाँको बाहुलीबाट हाम्रो जति पनि सम्मानित हुनुभएको व्यक्तिहरूले उहाँको बाहुलीबाट यो पाओस् भन्ने, हामीले उहाँको करकमलबाट उहाँहरूले पाओस्, आशीर्वाद पाओस् र हामीलाई पनि एउटा स्पिरिचुअल डाइरेक्सन अथवा मैले अघि पनि भने आध्यात्मिक जुन चाहिँ मार्गदर्शन उहाँले दिनुभएको मात्र हो। Thank you.
समापन भएको छ र विशेष धन्यवाद हाम्रा आज लामा धर्म गुरुजनहरू जसले यहाँ आएर हामीलाई मार्गदर्शन गरिदिनु।